सुन्नु थिएन होला, थिएन होला।
सुन्नु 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 सर सर एकछिन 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 एक मिनट मेरो प्रश्न यो त रवि लामिछानेको हितमा छ नि त।
अब मान्नुहोस्, अब मान्नुहोस्, म होइन, म यो कुरालाई टुङ्ग्याउनु दिनुहोस् न, म यो कुरालाई समिति बनाएको होइन। सुन्नु न, होइन, मलाई छानबिन गर्नको लागि त्यो समिति बन्न खोजेको त होइन, बन्न खोजेको त उसैलाई कारवाही गर्नको लागि हो।
छानबिन गर्ने, दोषी छन् भने कारवाही गर्ने, दोषी छैनन् भने छाती पिटेर म चाहिँ निर्दोष भएर आएँ भनेर हिँड्ने भयो नि त। डक डक डक।
आजसम्म मैले भने नि अघि तपाईँलाई मैले यसको प्रश्नको तपाईँले जवाब पहिल्यै दिइसकेको छु शिवजी, सुन्नु न।
यो त रवि लामिछानेको लागि मौका होइन र भने समिति बन्ने कुरा त। दाग त लाग्यो नि सर, दाग लागेन।
होइन, मैले उहाँलाई छोपेको होइन, प्लिज अन्यथा नलिनु होला तपाईँहरूले सुन्ने।
ए सहकारी ठग भन्छ मान्छेले, तपाईँले छोप्नुभयो।
मङ्सिर पछाडिको सरकार त कङ्ग्रेसकै हातमा जाला सायद, होइन, उनले भने जस्तै। अब त्यति बेला कहाँ रवि लामिछानेलाई कारवाही गरे भइहाल्यो नि त, हामीले कहाँ रोक्यौँ त?
अनि रवि लामिछाने चाहिँ
कङ्ग्रेसको उद्देश्य के थियो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, कठपुतली नचाहे जस्तो नचाहेर रवि लामिछानेलाई नै उल्टो चाहिने उपयोग गर्ने नीतिमा कङ्ग्रेस जाँदै थियो। उसले उपयोग गर्ने नीतिमा किन जानु, कङ्ग्रेसको उपयोग गर्ने नीतिमा म किन जानु? हिजो प्रचण्डलाई पनि त्यसरी उपयोग गरेकै हो, त्यही भएर प्रचण्ड तटस्थ भए हुन खोजेका हुन् विभिन्न बहानामा।
भनेको नखाइदिया, रवि सरले अहिले प्रधानमन्त्री नखाइदिया, काम गर्न सकिँदैन भनेर गृहमन्त्री खाइदिया।
भनेपछि नखाइदिया, यो त नखाइदिया हो भन्ने मैले बुझ्छु।
कान्तिपुरले त हरेक दिन यत्रो यत्रो अक्षरमा चाहिँ नि भरे उनको आँखा राम्रोसँग नदेख्ने भए पनि परैबाट देख्ने गरी लेखिराखेको थियो।
अनि कान्तिपुरले त यो त रचना लेखेको थियो त, हो, यदि छामेर पनि भेट्नेवाला थियो, छामेर पनि थाहा पाउनेवाला थियो।
यो काका दुईटा का क्या, काङ्ग्रेस र कान्तिपुर दुईटा का। कान्तिपुर चुप लागेको छ, काङ्ग्रेस कराउन थालेको छ कि फेरि अहिले संसदमा। हेर्नुहोस् न के हो यो रोचक फेरि।
होइन, काङ्ग्रेसको मैले त प्रश्नै भने नि, काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको मकसद भनेको यो देश बनाउने उद्देश्य होइन।
यो कान्तिपुर त चुप छ नि बरु अहिले, रवि गृहमन्त्री भएपछि कान्तिपुर चुप छ अहिले। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसका नेताहरूलाई तीन फन्का घुम्ने गरी रिङ्गाटा किन लागिरहेका छ त?
सुन्नु है, सुन्नु, मलाई प्रश्न पारिदिनुहोस् न।
त्यसो भए सबै एक छन् काङ्ग्रेसका मान्छेहरू।
कसलाई काङ्ग्रेस मान्छेलाई रिङ्गटा लागेको त काङ्ग्रेसी भाउजूहरूलाई चाहिँ भोलि जेल लगेर खोज्यो भने के हुन्छ? म कङ्ग्रेसको पक्षमा, कसैको पक्षमा होइन,
तपाईँ रवि लामिछानेको पक्षमा सुनिरहनु भएको छ, तपाईँ रवि लामिछानेको पक्षमा हो, हो, पक्कै हो, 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 हो।
होइन, कुनै पनि हालतमा होइन, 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 अनावश्यक कुरा नगर्नुहोस्।
तपाईँ बोलेकै कुराले त्यो कुरा बताइराखेको छ नि, तपाईँ रविको पक्षमा बोलिरहनु भएको छ नि सर।
किन होइन, मैले भन्छु, सुन्नु न, सुन्नुहोस् न, एउटा बदमासलाई कसैले कारवाही गर्दै गर्दाखेरिमा त पनि बदमास हो, ऊ पनि बदमास हो, ऊ पनि बदमास, अब कसलाई गर्छस्? रेन्डमली बदमासहरू मिलेर एकै ठाउँमा एउटै थालमा खाउँ भन्न खोजेन हो। ठिक छ त, अहिले उसले रवि लामिछानेलाई कारवाही गर्न दिनुहोस् न, किन रोक्ने? रवि लामिछानेलाई भोलि कारवाही गर्नुहोस् तपाईँ सरकारमा आएको बेला।
हो।
रोल क्रम लगाएर यो देशको बेइमानी जतिलाई कारवाही गर्नलाई यति पनि खुट्टा नकमाउनुहोस्, रोल क्रम लगाएर लगेर जाक्नुहोस्, देश सिंगो देश र जनता चाहिँ तपाईँको पक्षमा हुनेछन्। यदि तपाईँले त्यसो गर्न सक्नु भएन र अहिले कम्प्रोमाइज गर्न थाल्नुभयो भने तपाईँको भविष्य छैन रवि लामिछानेजी।
राजनीतिक विश्लेषक अधिवक्ता राजेन्द्र पाठक हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, एक किसिमले राजनीतिक विश्लेषकै भन्दा बढी उपयुक्त हुन्छ होला। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब लामो भयो कुराकानी नभएको, राष्ट्रिय राजनीति जसरी अगाडि बढिरहेछ, नयाँ सरकार बन्यो, त्यस पछाडि यता संसद चल्न सकेन र संसदको अधिवेशनै अन्त्य गरेर सरकार आफ्नो बाटो लाग्यो। प्रतिपक्ष र सरकारको बिचमा संसदमा जुन खालको एउटा टकरावको परिस्थिति निर्माण भयो र कारण चाहिँ रवि लामिछानेका कारणले अथवा रवि लामिछानेको नाममा यो सबै जे जे भयो तपाईँले नजिकबाट हेरिरहनु भएको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो ठिकै भयो कि बेठिक भयो कि कसो के भयो त बताउनुहोस् त।
हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद शिवजी। अब तपाईँ हामीसँग संवाद नभएको पनि धेरै समय भयो। म के भन्छु भने इतिहासलाई हेर्ने हो भने सर्वप्रथम राजनीतिमा इतिहासको ठुलो महत्त्व हुन्छ। इतिहासलाई हेर्ने हो भने यो देशको संसदीय व्यवस्थाको मसिहा भनेको कङ्ग्रेस पार्टी नै हो। किन भन्दा इतिहासमा कङ्ग्रेसले जे जति योगदान गर्यो त्यतिको योगदान सायद अरू पार्टीले गर्न सकेको छैन प्रजातन्त्रका लागि, होइन, रियालिटी पनि त्यही हो।
प्रजातन्त्रका लागि भन्छ उनले, गरे पनि हो पहिला।
तर इतिहासमा जे जति नेता थिए कङ्ग्रेसका जसले चाहिँ नि संसदीय व्यवस्थाको मसिहाको रूपमा काम गरे, ती सबै नेताहरूको अवसान भइसकेको अवस्था छ। जो जति अहिले रहे बाँकी भएका नेताहरू यी संसदीय व्यवस्थाका लागि लायक थिएनन् र छैनन् पनि, भविष्यमा पनि हुने छैनन्। र बाँकी कम्युनिस्ट पार्टीको र बाँकी अरू गैर प्रजातान्त्रिक पार्टीहरूको त अब कुरै नगरौँ, उहाँहरू संसदीय व्यवस्थाको ऊ नै होइन, उहाँहरूले बाध्यतावश हामीले स्वीकार मात्रै गरेका हौँ भनेका छन्, कम्युनिस्टहरूले त खुलेरै भनेका छन्। त्यसकारणले जो संसदीय व्यवस्थाको मसिहा दलको रूपमा उपस्थित भएको छ त्यही दलले नै यतिका दिनसम्म संसदलाई अवरुद्ध गरेर संसदबाट जनताको प्रतिनिधिले जनताको लागि र देशको लागि बनाउनु पर्ने नीति नियम र कानुनलाई नै अवरुद्ध गर्ने त्यो प्लेटफर्म अवरुद्ध जुन पार्टीले गर्यो त्यो पार्टीले आफ्नो सिद्धान्तलाई त्यसै अन्त्य गर्यो भनेर बुझ्नुपर्छ है।
होइन, अहिले तपाईँले हेर्नुभयो, अहिले नेपाली काङ्ग्रेसले संसद अवरुद्ध किन गरिराखेको छ भन्दा जनता सहकारीमा ठगिए र सहकारी ठगको नाममा अहिलेका बहालवाला गृहमन्त्रीको नाम पनि छ रवि लामिछानेको।
सुन न मलाई एकछिन,
त्यसकारणले यसको एउटा छानबिन समिति बन्नु पर्यो, संसदीय छानबिन समिति बन्नु पर्यो भन्ने माग उसले गरिराखेको छ। के अन्यथा छ त्यसमा?
यसरी बुझौँ न शिवजी, मैले भन्न खोजेको कुरा के हो भने कोही दोषी छ र ऊमाथि कारवाही गर्नुपर्छ भने योभन्दा अगाडि कङ्ग्रेसको सरकार थियो, कङ्ग्रेस आफै सरकारमा थियो, रवि लामिछाने त इतर उसमा थिए, प्रतिपक्षको रूपमा बसिरहेका थिए। रवि लामिछानेमाथि छानबिन गर्न कसले रोकेको थियो? तपाईँ मिडियाहरूले रोक्नु भएको हो? जनताले रोकेको हो? हामी जस्तो तपाईँहरूले चयन गरेर बोलाएको विश्लेषकले रोक्या हो? हामीले रोक्नु भनेर कुनै दिन बहस गऱ्यौँ, पैरवी गऱ्यौँ? गरेनौँ नि। किन गरेनौँ? कसले रोक्यो? के का लागि रोक्यो? कुन कुरालाई कम्प्रोमाइज गरेर रोक्यो? त्यो कुराको पनि त जवाफ दिनुपर्छ होला नि काङ्ग्रेसले। अब यो एउटा कुरो, योभन्दा अगाडि सहकारी ठगी भएको थिएन, सहकारीमा ठगिएका मान्छेहरू थिएनन्, जनता ठगिएका थिएनन्, सहकारीहरू बन्द भएका थिएनन्, सहकारीहरू भागेका थिएनन्। अहिले आएर सहकारीको विषयलाई लिएर यत्रो विधि उठान गर्नु पर्थ्यो र संसदीय व्यवस्था, अघि पुरानो प्रश्नमा जान्छु है म, संसदीय व्यवस्थाको मसिहा दलले एउटा विषयलाई लिएर यतिका दिनसम्म जनताको कानुन बनाउने, विधि बनाउने, नियम बनाउने निकायलाई रोकेर राख्नु र त्यसलाई चाहिँ बन्दी बनाउनु कतिको उपयुक्त हो?
हो,
यसको जवाफ दिन सकिन्छ? यदि काङ्ग्रेसले जवाफ माग्यो, जनताले जवाफ माग्यो भने दिन सक्छ कङ्ग्रेसले?
अनि जनताले जनताकै इस्यु बोलिरहेको होइन र नेपाली काङ्ग्रेसले भने जनता ठगिएका छन् सहकारीमा, बालवाला गृहमन्त्रीको नाम त्यसमा मुछिएको छ, यसमा चाहिँ छानबिन हुनु पर्यो भन्ने कुरा त ठिकै छ त भने नेपाली काङ्ग्रेसको एक किसिमले होइन र भनेको हो।
ए सर, मैले जनताको इस्युलाई नरोक्नुहोस् भन्यो सर। एउटा कुरो नि, रवि लामिछानेको राजीनामा माग्नु अलग कुरा हो, संसद रोक्नु अलग कुरा हो, संसद अवरुद्ध गर्नु।
राजीनामा मागेको छैन नेपाली काङ्ग्रेसले, अहिले संसदीय छानबिन समिति माग गरेको छ।
सुन्नु न, राजीनामा किन सुन्नुहोस्, अब एउटा कुरो, ल
यदि रवि लामिछानेले गल्ती गरेका छैनन्, उनी दोषी छैनन् भने कारवाही हुनु हुँदैन भनिरहेको छ त काङ्ग्रेसले।
म तपाईँलाई संसदीय समितिको कतिवटा उदाहरण दिनुपर्छ, म दिन तयार छु, तपाईँ जवाफ दिन सक्नुहुन्छ। आज सुन्नु न, आजसम्म संसदीय समितिले बनाएको रिपोर्ट कतिवटा लागू गर्यो, कुन सरकारले कतिवटा रिपोर्ट लागू गर्यो, ल भन्नुहोस्।
राजीनामा त मागेको छैन नेपाली काङ्ग्रेसले रवि लामिछानेको।
अहिले अस्ति भर्खर सुमना श्रेष्ठ उसमा चाहिँ नि अब चाहिँ शिक्षा मन्त्री भएर गएपछिको एउटा संसदीय समितिले तय गरेको चाहिँ ऊ गरेको होइन, भर्खर एउटा रिपोर्ट लागू गर्न खोजेको होइन, त्यस्ता रिपोर्टहरूलाई चाहिँ लागू गर्न हुँदैन भन्ने कङ्ग्रेस। अब नयाँ संसदीय समिति बनाएर त्यसमा को कसलाई कुन कुन ठाउँमा कम्प्रोमाइज गरेर कस कसका फाइल बन्द गराउनु पर्ने हो, फाइल बन्द गराएर अनि त्यो संसदीय समितिको रिपोर्टलाई लगेर तख्तामा थन्क्याउने, अनि त्यसपछि हामीले जनताका लागि बोल्यौँ भनेर कसैले पत्याउँछ अब?
होइन, रवि लामिछानेले गल्ती गरेका छैनन् भने छानबिनका लागि तयार हुन के भयो?
ए सर, छानबिन सुन्नु सुन्नु न, सुन्नु एउटा
समिति संसदीय छानबिन समिति माग गरिराखेको छ। यो देशको प्रमुख प्रतिपक्ष दल हो नेपाली काङ्ग्रेस, प्रमुख प्रतिपक्ष दल मात्रै होइन, यो देशको सबभन्दा ठुलो पार्टी हो, सबैभन्दा धेरै मत नेपाली काङ्ग्रेसको रुख चिन्हमा हालेका छन् जनताले।
यसरी ए सर, जनताले पत्याएर, जनताले आजका दिनसम्म सुन्नु न सर, आजसम्म जनताले पत्याएर काङ्ग्रेस सबैभन्दा ठुलो पार्टीको भयो हो, अब जनताले पत्याउनेवाला छैनन्, यो पनि विचार गर्नुहोस् है।
उसको कुरालाई चाहिँ पुरै अनदेखा गर्न सकिन्छ
यस्तै काम गर्दै गऱ्यो भने, किन भन्दा रवि लामिछानेले माग गरेको चाहिँ के हो र? यो देशमा भ्रष्टहरूलाई कारवाही गरौँ भनेको नै हो। ठिक छ, एकछिन है, तपाईँलाई रोक्नुपर्छ, मलाई बोल्न दिनुहोस् पुरै। रवि लामिछानेलाई उसले आफ्नो फुल फ्लेजमा काम गर्न दिएको भए आज जो जो पर्थे ती भ्रष्टहरू नै त पर्थे होला त। भ्रष्टाचार नगरेका मान्छे त पर्दैन थियो होला, सिधा सादा मान्छे त पर्दैन थियो होला, कसैलाई रिभेन्ज लिने उद्देश्यले सुन्नु सुन्नु थिएन होला, थिएन होला।
होइन। सुन्नु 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 सर सर एकछिन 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 एक मिनट, मेरो प्रश्न सुन्नु न।
अब मानिस अब मानिस म होइन म यो कुरालाई टुङ्ग्याउनु दिनुहोस् न, म यो कुरालाई
नबिराउनु नडराउनु भन्छ नि, यदि रवि लामिछानेले बिराएका छैनन् भने समिति बनाओस् कि जेसुकै बनाओस्, त्यसमा चाहिँ छानबिनका लागि तयार किन नहुने गृहमन्त्रीले?
मैले तपाईँलाई अहिले अघि नै भनिसकेँ त, रवि लामिछानेलाई कारवाही नगर्नु भनेको होइन। कङ्ग्रेसले आफ्नो कार्यकालमा कारवाही गरेको भए पनि हुन्थ्यो, हामी बोल्दैन थियौँ।
काङ्ग्रेसले कारवाही भनेकै छैन।
सुन्नु सुन्नु सुन्नु,
काङ्ग्रेसले कहाँ कारवाही भनेको छ रवि लामिछानेलाई?
छानबिनको समिति किन बनाउनु त? कारवाहीको लागि गर्ने त होला नि। यतिकै त तपाईँलाई छानबिन गर्नको लागि समिति बनाएको होइन।
यो त रवि लामिछानेको हितमा छ नि त।
सुन्नु होइन, मलाई छानबिन गर्नको लागि त्यो समिति बन्न खोजेको त होइन, बन्न खोजेको त उसैलाई कारवाही गर्नको लागि हो।
छानबिन गर्ने, दोषी छन् भने कारवाही गर्ने, दोषी छैनन् भने छाती पिटेर म चाहिँ निर्दोष भएर आएँ भनेर हिँड्ने भयो नि त। डक डक डक।
आजसम्म मैले भने नि अघि तपाईँलाई मैले यसको प्रश्नको तपाईँले जवाब पहिल्यै दिइसकेको छु शिवजी, सुन्नु न।
यो त रवि लामिछानेको लागि मौका होइन र भने समिति बन्ने कुरा त। दाग त लाग्यो नि सर, दाग लागेन।
होइन, मैले उहाँलाई छोपेको होइन, प्लिज अन्यथा नलिनु होला तपाईँहरूले सुन्ने दर्शकहरूले।
ए सहकारी ठग भन्छ मान्छेले, तपाईँले छोप्नुभयो
मैले होइन, मैले कङ्ग्रेसले चाहिँ कसलाई कसलाई छोप्न खोजेको थाहा छ? यो देशको सबैभन्दा भ्रष्टहरूलाई छोप्न खोजेको हो कङ्ग्रेसले। संसदीय समिति बनाउने न्युमा जनतालाई चाहिँ एउटा कुरो सुनाएर उसको मकसद चाहिँ के हो भनेदेखि त्यो जसको चाहिँ नि कङ्ग्रेसीहरू जो जो कङ्ग्रेसमा बसेका कङ्ग्रेसका नाममा चाहिँ भ्रष्टाचार गरेका बेइमानहरूलाई छाताको रूपमा चाहिँ नि संसद अवरुद्ध गरेर छोप्न खोजेको हो क्या कङ्ग्रेसले। यो चाहिँ हो, यो चाहिँ हो।
के चाहिँ हो? काङ्ग्रेसले अहिले संसदीय छानबिन समिति माग गरेको किन हो त? त्यसो भए के छ यसको पछाडिको रहस्य, अन्तर्य के छ?
यसको पछाडिको एकदम अन्तर्य प्रष्टै छ नि, तपाईँहरूलाई पनि थाहा छ, जनतालाई पनि थाहा भइसकेको छ यो कुरा। कङ्ग्रेसमा धेरै अधिकांश कङ्ग्रेसी नेताहरू भ्रष्ट छन्, ती अधिकांश कङ्ग्रेसी नेताहरू भ्रष्टाचारको आरोपमा पर्नेवाला छन्, अझ कङ्ग्रेसलाई नेतृत्व गर्नेहरू नै भ्रष्टाचारमा पर्नेवाला छन्। तिनी भ्रष्टाचारमा पर्छन् र तिनलाई छेक्नुपर्छ, रोक्नुपर्छ। भविष्य कङ्ग्रेसको अन्धकार हुने भयो, समाप्त हुने भयो। किन भन्दा नेताहरू सबै भ्रष्टाचारमा परिसकेपछि त कङ्ग्रेस समाप्त हुनेवाला छ भन्ने उनीहरूलाई लाग्यो। त्यसपछि अनि यी समितिको रूपमा चाहिँ नि यो अब चाहिँ छेकारो हान्न, तगारो हाल्न लागिरहेको छ काङ्ग्रेस।
त्यसो भए रवि लामिछानेलाई कुनै पनि हालतमा गृहमन्त्रीको कुर्सीबाट हटाउनु पर्ने बाध्यतामा छ काङ्ग्रेस, त्यो खेल खेलिरहेको छ त्यसो भए हो।
यही हो। शिवजी, म एउटा कुरो भनौँ तपाईँलाई,
यदि रवि गृहमन्त्री हुने हो भने धेरैजनाको 12 बज्नेवाला छ नेपाली काङ्ग्रेसको, त्यसो हो कुरा।
तपाईँहरू जस्तै मिडियाले नै एक्सपोज गरेको कुरा हो, कतिपय सत्य हो कति सत्य होइन त्यो कङ्ग्रेसीहरू नै जानुन्। हिजो त्यही रवि लामिछानेलाई यो सरकार विघटन गराउनको लागि, यो सरकारमा नजानको लागि रवि लामिछानेलाई प्रधानमन्त्री दिन्छु भन्ने त तिनै कङ्ग्रेसहरू हो नि त, होइन? तपाईँहरूले एक्सपोज गरे होइन? सुन्नु न, अब रवि लामिछानेले सुन्नु न, र होइन भनेर नै तपाईँहरूले एक्सपोज गर्नुभयो होला, भनेरै एक्सपोज गर्नुभयो होला।
भने हामीले एक्सपोज गरे होइन, रासोपाका मान्छेहरू त्यसो भन्थे, रवि लामिछानेले त्यो भन्थे, स्वर्णिम वाग्लेले त्यसो भन्थे, अर्काले अर्को भन्थे। भन्न त यहाँ सर कसले के भन्न बाँकी राखेको छ र?
अब सुन्नु न, रवि लामिछाने कङ्ग्रेसको उसमा बसेर, अलायन्समा बसेर प्रधानमन्त्री बनिदिए चाहिँ रवि लामिछाने दुधले नुहाएको हुने। यदि रवि लामिछाने अर्कोतिर गएर अर्को अलायन्समा बस्यो भने चाहिँ रवि लामिछाने दोषी हुने हो र?
अनि गृहमन्त्री खानालाई त सुन्नुहोस् न,
यदि दोषी हो भने त कङ्ग्रेसलाई कसले रोक्यो? सुन्नुहोस् न, अब 6 महिना बढी नै होला, मङ्सिरसम्म यो सरकार रहला, मङ्सिर पछाडिको सरकार त कङ्ग्रेसकै हातमा जाला सायद, होइन? उनले भने जस्तै नि। अब त्यति बेला रवि लामिछानेलाई कारवाही गरे भइहाल्यो नि त, हामीले कहाँ रोक्यौँ त?
अनि रवि लामिछाने चाहिँ गृहमन्त्री प्रधानमन्त्री खाना आएको अफरलाई छोडेर नै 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 म प्रधानमन्त्री खान्न भनेर गृहमन्त्री खान बस्या होला त रवि लामिछाने चाहिँ।
रोकेकै छैनौँ नि। रवि लामिछानेलाई प्रधानमन्त्री दिन, सुन्नु सुन्नु, संसदीय राजनीति हो भन्दा हुँदैन।
संसदीय राजनीति हो सर, मौकाको चौका त जसले पनि हान्छ नि हो
किन भन्दा भविष्य देखेको मान्छेले के बुझ्छ भनेदेखि काम गर्ने ठाउँ खोज्छ क्या। त्यो नकचरो बनेर चाहिने औँलाको चाहिने कठपुतली चलाए जस्तो त्यो चल्ने ठाउँमा जाँदैन। कङ्ग्रेसको उद्देश्य के थियो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, कठपुतली नचाहे जस्तो नचाहेर रवि लामिछानेलाई नै उल्टो चाहिने उपयोग गर्ने नीतिमा कङ्ग्रेस जाँदै थियो। उसले उपयोग गर्ने नीतिमा किन जानु? कङ्ग्रेसको उपयोग गर्ने नीतिमा म किन जानु? हिजो प्रचण्डलाई पनि त्यसरी उपयोग गरेकै हो, त्यही भएर प्रचण्ड तटस्थ भए हुन खोजेका हुन् विभिन्न बहानामा।
भनेको नखाइदिया रवि सरले अहिले प्रधानमन्त्री नखाइदिया, काम गर्न सकिँदैन भनेर गृहमन्त्री खाइदिया।
भनेपछि नखाइदिया, यो त नखाइदिया हो भन्ने मैले बुझ्छु, किन भन्दा थाहा थियो नि उनलाई
ए कस्तो महान मान्छे हुनुहुँदो रहेछ है, प्रधानमन्त्री नखाएर गृहमन्त्री खाइदिने क्या।
100% हो यसमा। किन गृहमन्त्री हुँदाखेरि मजाले आफ्नो हिसाबले काम जसरी नारायण काजीले काम गरे नि गृहमन्त्री हुँदाखेरिमा छाती खोलेर, प्रधानमन्त्री हुँदाखेरिमा प्रचण्डले के गर्न सके?
सुन्नु न, नेपाली काङ्ग्रेसले तपाईँले अगाडि एउटा त महत्त्वपूर्ण सन्दर्भ भन्नुभयो, अघिल्लोचोटिको सरकारमा काङ्ग्रेसै प्रमुख हिस्सेदार थियो, गठबन्धनको प्रमुख खम्बा नै काङ्ग्रेस थियो नि त।
केही गर्नै सकेनन्। थियो
त्यो बेलामा फेरि सहकारीको के पनि चालचुलै थाहा पाएन यसले, फेरि कान्तिपुरले त हरेक दिन लेखा लेखै थियो, बरु अहिले कान्तिपुर चुप लाग्यो।
लेखे लेखे त्यो मैले त्यही त भन्छु त शिवजी, त्यो बेलामा किन तपाईँले कारवाही गर्न सक्नु भएन कङ्ग्रेसीहरू? कसले रोक्यो तपाईँलाई त्यो बेलामा कारवाही गर्न? यार तपाईँकै प्रधानमन्त्री थियो, तपाईँको पार्टीको नभए पनि तपाईँले अलायन्समा चाहिँ नि भोट दिएर बनाएको चाहिँ प्रचण्ड प्रधानमन्त्री थिए, त्यत्रो तगडा गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजीजी, तपाईँहरू जस्तो तपाईँकै पार्टीको चाहिँ नेताहरू लगेर थुनिदिनु भयो उहाँले। तपाईँले उहाँ रवि लामिछानेलाई किन थुनाउन सक्नु भएन यार?
त्यो बेलामा पढेनन्, देखेनन्।
त्यो बेला देखेनन्।
कान्तिपुरले त हरेक दिन यत्रो यत्रो अक्षरमा चाहिँ नि बडै उनको आँखा राम्रोसँग नदेख्ने भए पनि परैबाट देख्ने गरी लेखिराखेको थियो।
अनि कान्तिपुरले त यत्रो अक्षर लेखेको थियो त, हो यदि छामेर पनि भेट्नेवाला थियो, छामेर पनि थाहा पाउनेवाला थियो।
यो काका दुईटा का क्या, काङ्ग्रेस र कान्तिपुर दुईटा का। कान्तिपुर चुप लागेको छ, काङ्ग्रेस कराउन थालेको छ कि फेरि अहिले संसदमा। हेर्नुहोस् न के हो यो रोचक फेरि यो कान्तिपुर त चुप छ नि बरु अहिले, रवि गृहमन्त्री भएपछि कान्तिपुर चुप छ अहिले।
होइन काङ्ग्रेसको मैले त प्रश्नै भने नि, काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको मकसद भनेको यो देश बनाउने उद्देश्य होइन। कङ्ग्रेसको यदि देश बनाउने उद्देश्य थियो भने 47 सालदेखि कङ्ग्रेसको सत्ता छ होइन, यो बिचमा अनवरत छ कङ्ग्रेसको सरकार। कहिले यता कता चाहिँ प्रतिपक्षमा बसेको भयो मात्रै, नत्र कङ्ग्रेस हमेसा प्रतिपक्षमा बसेको छैन।
अनि सत्ता बिना बाँच्न नसक्ने भयो काङ्ग्रेस त्यसो भए।
सुन्नु है, 47 सालदेखि आजसम्म किन रोक्यो? 35 वर्षमा देश के कहाँको कति ठाउँमा के के बनायो? आजसम्म संसारको सबैभन्दा भ्रष्टाचार हुने मुलुकमा चाहिँ नि नम्बर 1 भित्र पर्न लाग्दैछ नेपाल, होइन? एसियामा त परि नै सक्यो। भनेपछि कङ्ग्रेस यसमा दोषी नभएर को हुन्छ? तपाईँ दोषी, म दोषी, जनता दोषी, भोट दिने जनता दोषी, को दोषी छ? कम्युनिस्टहरूलाई दोष दिएर हुन्छ त्यसमा?
त्यसो भए रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसका नेताहरूलाई तीन फन्का घुम्ने गरी रिङ्गाटा किन लागिरहेका छ त?
सुन्नु है, सुन्नु, मलाई प्रश्न पार्न दिनुहोस् न।
त्यसो भए सबै एक छन् काङ्ग्रेसका मान्छेहरू।
कसलाई? काङ्ग्रेस मान्छेलाई रिङ्गटा लगायो त काङ्ग्रेसी भाउजूहरूलाई चाहिँ भोलि जेल लगेर खोज्यो भने के हुन्छ?
आर्जु राणाको सङ्केत गर्नुभयो तपाईँले भाउजू अनि भाउजूलाई जेल हालेर देवरहरूलाई किन चाहिँ नि रिङ्गाटा लाग्नु त नि?
होइन, जसलाई भन्नुहोस् न तपाईँले, जसलाई सोच्नुहोस्।
सबभन्दा टेन्सन त खसखस त देवरहरूलाई छ नि अहिले।
होइन, त्यो त यस्तो हो नि, लहरो तान्दा पर थर्किन्छ नि, न देवरहरू पनि सँगसँगै साथमा जाने पो हो कि पर्ने पो हो कि के थाहा, देवरहरूलाई पनि त सङ्ख्या होला नि त, तपाईँलाई पो थाहा छैन, तपाईँलाई मलाई पो थाहा छैन, अब गर्नेलाई त थाहा होला नि कहाँ कहाँ के के गरे, न सँगै साथमा पो छन् कि।
देख्नु भएन गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू सबभन्दा धेरै। शेरबहादुर देउवा खेमाका मान्छेहरूभन्दा, शेरबहादुर देउवा खेमाका मान्छेहरूभन्दा रवि लामिछानेको अहिले चाहिँ नि खेदो खन्ने, कराउने, उफ्री पाफ्री गर्ने, रुने हाँस्ने त सबै त गगन थापा, विश्वप्रकाशहरू छन्।
ए हजुर, अर्काको काँधमा चढ्दा चढ्दै आजसम्म सुन्नु, अर्काको कहिले कसको काँधमा फड्किने, कहिले कसको काँधमा फड्किने गरेर यी एक दुईजना ठेउकाहरू महामन्त्रीसम्म पुग्न सफल भए।
गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, तपाईँले सुनिराखेका नाम हो नि यिनीहरू, होइन?
के कुरा गर्नुहुन्छ तपाईँ? अनि अब भोलि त्यही शेरबहादुरको काँध, भोलि शेरबहादुरकै काँधमा चढेर चाहिँ भोलि चाहिँ नि
बडा बडा अनौठो छैन त अहिले काङ्ग्रेसभित्रका पनि गगन थापाहरू, विश्वप्रकाश शर्माहरू बढी कराइराखेका छन्।
भोलि वरिष्ठ उपाध्यक्ष बन्छु भन्ने सोच्या पो छन् कि यिनले?
रवि लामिछाने गृहमन्त्री हुँदा तपाईँले सङ्केत गरेको आर्जु राणा र समातेर जेल हाल्यो भने त खुच्चिङ मनाउँछन्, मनाउनु पर्ने हो नि तपाईँको कुरा अनुसार त। गगन थापाहरूले त
कसले भने पार्टी नै रहेन भनेदेखि पार्टी समाप्त हुने अवस्था हुन्छ।
पार्टी सिद्धिन्छ र आर्जु र समुदाय आज
बिसौँजना काङ्ग्रेसीहरू जेल गएदेखि जेल गयो भने के हुन्छ स्थिति? भोलि पार्टी त डी ग्रेडमा झर्छ। यही रवैया हो भने अहिले पनि झर्छ। किन भन्दा संसदीय दलको मसिया भएको पार्टीले संसद अवरुद्ध गरेर जनताको चाहिँ प्रतिनिधिमूलक संस्था अवरुद्ध गर्छ भने जनताले बुझेको छैनन्। अब हिजोको शताब्दीको चाहिँ जनता जस्तो अहिलेको 81औँ शताब्दीको जनता के कुरा गर्नुहुन्छ तपाईँ?
त्यसो भए अहिले संसदको अधिवेशन अन्त्य गरेर सरकारले ठिक गर्यो, तपाईँ यसो भन्दै हुनुहुन्छ हो?
ल किन बेठी गर्यो भन्ने? कम्युनिस्टको सरकारले संसदलाई अवरुद्ध गर्यो भन्दा किन बेठीको भन्ने? कम्युनिस्टहरू त संसदीय व्यवस्थाको मसिया नै होइनन्, उनीहरू त संसदीय व्यवस्थालाई हामीले उपयोग मात्रै गरेको हो भनेर त घोषणापत्रमै लेख्छन् उनीहरू।
जस्तालाई तस्तै जस्तालाई तस्तै ढिँडालाई निस्ते भन्छन् नि, त्यस्तै गर्यो अहिले काङ्ग्रेसले संसद अवरुद्ध गरिदियो, सरकारले संसदै बन्द गरिदियो, बराबर भयो हिसाब किताब।
के फरक पर्यो त? उनीहरूलाई त ठिकै छ त, बन्द गरिदियो। अनि के पर्यो? उनीहरूलाई केही जरुरी छैन। मैले भने जसले घोषणापत्रमा बकाइदा उल्लेख गरेर हामी संसदीय व्यवस्थाका मसिया होइनौँ, संसदीय व्यवस्थालाई हामीले उपयोग मात्रै गरेका हौँ भनेर प्रश्न खोलेर भनेको छ, त्यसले संसद अवरुद्ध गर्यो, त्यसले संसद बन्द गर्यो भनेर अचम्म मान्नुपर्ने कुनै कुरा छ?
होइन सर, अर्को अचम्म चाहिँ के भइरहेको छ भने नि, अस्ति न चाहिँ अलिअलि सहकारी सहकारी भन्थ्यो क्या माओवादीका मान्छेहरू बरु अलिअलि, अब एमालेकोले त खासै पहिला भने जस्तो लागेन, अहिले उनीहरू चाहिँ एकदमै प्रतिरक्षामा, काङ्ग्रेस चाहिँ सुनेको नसुने गरेर बस्थ्यो, अहिले चाहिँ एक स्वरले सहकारी भनेका छन्। यो रवि लामिछानेलाई टार्गेट गरेर जुन यो तानातान र हानाहानको स्थिति जे संसदमा देखिन्छ नि, यो यसको पर्दा पछाडि यो प्यान्डोरा बक्स भन्छ नि, त्यो भित्र त्यो रहस्यको पोकोभित्र चाहिँ के छ यो राजनीतिको, बताउनुहोस् त।
हेर्नुहोस् है शिवजी, म तपाईँसँग अगाडि बसेर यो बहस पैरवी गरिरहँदा म न त रवि लामिछानेको पक्षमा हुँ, न राप्रपाको पक्षमा हुँ, न एमालेको पक्षमा हुँ, न कङ्ग्रेसको पक्षमा हुँ, कसैको पक्षमा होइन,
यो 21 सिट होला होइन? तपाईँ पक्षमा हो होइन? तपाईँ रवि लामिछानेको पक्षमा सुनिनु भएको छ, तपाईँ रवि लामिछानेको पक्षमा हो, हो पक्कै हो, हो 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 हो।
होइन, कुनै पनि हालतमा होइन, होइन, होइन। अनावश्यक कुरा नगर्नुहोस्।
तपाईँ बोलेकै कुराले त्यो कुरा बताइराखेको छ नि, तपाईँ रविको पक्षमा बोलिरहनु भएको छ नि सर।
किन होइन मैले भन्छु, सुन्नु न, सुन्नुहोस् न, एउटा बदमासलाई कसैले कारवाही गर्दै गर्दाखेरिमा त पनि बदमास हो, ऊ पनि बदमास हो, ऊ पनि बदमास, अब कसलाई गर्छस्? रेन्डमली बदमासहरू मिलेर एकै ठाउँमा एउटै थालमा खाउँ भन्न खोजेन हो। ठिक छ त, अहिले उसले रवि लामिछानेलाई कारवाही गर्न दिनुहोस् न, किन रोक्ने? रवि लामिछानेलाई भोलि कारवाही गर्नुहोस् तपाईँ सरकारमा आएको बेला, हिजो किन कारवाही गर्नु भएन? यो मेरो प्रश्न त यहाँ पो हो त, मेरो प्रश्न त यहाँ हो।
त्यसो भए रवि लामिछाने गृहमन्त्री भए पछाडि धेरै काङ्ग्रेसी नेताहरू जेल जानेवाला थिए, यिनीहरूलाई पहिल्यै थाहा छ, त्यस कारणले गर्दा यो सब वितण्डा नेपाली काङ्ग्रेसले मचाइराखेको छ।
मान्नुहोस् न एकछिन, ए शिवजी,
तपाईँको सिधा कुरा यही हो, प्रश्न कुरा यही हो, तपाईँको कुरा यही हो।
ए पत्रकार महोदय, एउटा कुरो प्रश्न मान्नुहोस् न, अहिले नारायण काजीले यदि कालो खाएको भएदेखि अहिले अरूले कारवाही गरेर देखाउनु न, कसले रोकेको छ त? अब अहिले रवि लामिछानेले जो जसलाई कारवाही गर्छ कारवाही गर्न दिनुहोस्, बदमासलाई कारवाही गर्ने त हो भने सज्जनलाई गर्ने त हो, पक्कै पनि होइन होला।
त्यो तपाईँले त्यसो
भोलि उनीहरूको सरकार हुँदा उनलाई कारवाही गरे भइहाल्यो, कसले रोकेको छ?
भने अहिले रविलाई फुल, तपाईँको कुरा चाहिँ रविलाई अहिले फुल फ्रेसमा काम गर्न दिउँ, को को छन् फाइल खोलौँ, रविले गल्ती गरेका छन् भने अर्को सरकार बनेपछि गरौँ उनलाई,
काम गर्न दिउँ, को को बदमास पर्छ परोस् होइन, रविले गरेको छ गरे भने आगामी सरकारले कारवाही गरोस्, के फरक पर्छ? मैले भन्न खोजेको कुरो त यो हो।
जस हामी चाहिँ बाहिर बसेर इन्जोय चाहिँ गरिराखौँ भन्ने कुरा तपाईँको।
किन अब देशको पक्षमा त काम गर्नुपर्छ नि सर। तपाईँ हामी के को लागि बहस गरिरहेको छौँ? तपाईँ हाम्रा थोरै चाहिँ नि भाँडो तताउनको लागि बहस गरे हौँ र हाम्रो सामान हाल्नको लागि बहस गरे हौँ र मुलुकै बनाउनलाई बहस गरे हौँ। तपाईँ पनि त्यसैको लागि बहस गर्दै हुनुहुन्छ, म पनि त्यसैको लागि बहस गर्दैछु। के का लागि बहस गरिरहेको छौँ? मुलुक बनोस्, जनता बनुन् होइन, देश बनोस्, देश समृद्ध होस्, तब त हामी पनि त्यसको हिस्सा हुने भनेर हामीले बुझेका छौँ।
खोइ त अनि रवि सरले पनि खासै काम गर्न सक्नु भएन, 1-1.5 महिना त भयो त गृहमन्त्री भएको, खोइ त के गर्नुभयो त त्यो उहाँले पनि के गर्नुभयो त,
यदि सुन्नुहोस् है एउटा कुरो शिवजी, म एउटा कुरो प्रष्ट तपाईँकै मिडिया मार्फत गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहन्छु भने तपाईँले फुल फ्लेजमा काम गर्नु भएन र अहिले यति बेला आएर कम्प्रोमाइज गर्नुभयो भने तपाईँले जिन्दगीमा यो गृहमन्त्रीभन्दा माथि उक्लिन पनि सक्नुहुन्न, तपाईँको पार्टी पनि योभन्दा माथि उकाल्न सक्नुहुन्न।
के गर्नुभयो त? तपाईँ भन्नु होला हिजो लड्डु बाँड्नुभयो,
यदि तपाईँले साँच्चीकै देश र जनताको लागि भलो चिताएर काम गर्ने हो भने यति बेला नडराइकन, खुट्टा नकमाइकन जो जो बदमास देख्नु भएको छ ब्रह्मले, त्यसलाई कारवाही गर्नुहोस्, कारवाहीको दायरामा लैजानुहोस्, सज्जनलाई कारवाही नगर्नुहोस्, बेइमानी नगर्नुहोस्, खराबलाई कारवाही गरेर देखाउनुहोस्।
कसरी काम गर्ने? काम गर्न खोज्यो भने गगन थापाहरू संसदमा कुर्लेको ठ्याक्क कानमा घन्टी बज्छ होला।
म यही भन्न चाहन्छु।
काम गर्न आयो भने सबैतिरबाट सहकारी ठग सहकारी ठग भनेका छन् मान्छेले, पार्टीको नामै सहकारी ठग पार्टी भनेर हल्ला गरिरहेका छन्, के गरिरहेका छन्, कसो गरिरहेका छन्, खोइ बल, नैतिक बल खोइ क्या रवि लामिछानेसँग?
ए सर,
उहाँमाथि आफै आरोप लागेको छ, अर्कालाई कसरी जेल हाल्ने फेरि गाह्रो छ त सर, काम गर्नलाई सजिलो छ र?
तपाईँले गलत नगर्नु भएको भए तपाईँलाई नैतिक बल दिने त जनता छँदैछन् नि। तपाईँले गल्ती नगरेको यदि हो भने तपाईँलाई नैतिक बल दिने त जनता छँदैछन् नि। यदि तपाईँले गल्ती गरेको हो भने तपाईँको खुट्टा काम्ने छ। हेर्नुहोस् है रवि लामिछानेजी, म तपाईँकै मिडियाबाट भन्दैछु, रवि लामिछानेको लागि यो सन्देश हो। किन भन्दा तपाईँले गल्ती गरेको भए तपाईँको खुट्टा काम छ, तपाईँले अरूलाई कारवाही गर्न सक्नुहुन्न, तपाईँ कम्प्रोमाइज गर्दै हुनुहुन्छ, भोलि तपाईँको भविष्य छैन।
खोइ त रवि लामिछाने गृहमन्त्री भए पछाडि,
यदि तपाईँले खुट्टा नकमाइकन कारवाही गर्नुहुन्छ भनेदेखि जनता छन् तपाईँको लागि, सिंगो देश छ।
रवि लामिछाने गृहमन्त्री भए पछाडि रातको 12 बजी पनि घाम लाग्छ जस्तो लाग गर्नुहुन्थ्यो तपाईँहरू, खोइ त 24 घन्टा ठमेल खुल्ने भयो, त्यति एउटा भयो, अरू त केही भएको छैन।
अब गर्नुहुन्छ होइन, त्यस्तो अब ठमेल खुलाउने कुरा रवि लामिछानेले मात्रै गरे होइन, त्यो पहल त गरेको चाहिँ बालेन शाहले हो। हेर्नुहोस् होइन, रवि लामिछानेले त्यसलाई सपोर्ट गर्नुभयो होला, अलग कुरा हो होइन।
ए
त्यो ठमेल खुलाउने सम्पूर्ण पहल त बालेन शाहकै हो।
बालेनको यो कुरा चाहिँ आइडिया चाहिँ अस्ति बालेन र रविको भेट पनि भएको थियो।
किन भन्दा उहाँले महानगर हेर्ने उहाँ नै हो होइन। महानगरमा जे जे सुशासनका व्यवस्था गर्नुहुन्छ उहाँले कम्प्रोमाइज गर्नुभयो होला, रवि लामिछाने गृहमन्त्री भएको कारणले सपोर्ट गरिदिनुहोस् भनेर भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा हो,
खालि प्रश्न यति हो, अरू मान्छे गृहमन्त्री हुने र रवि लामिछाने हुने कुराले जनताले आभास गर्ने गरी केही न कुरा त्यो फरक त महसुस गर्न पर्यो नि सर।
गरिदिनुहोस् हो, त्यो चाहिँ गरिदिनुहोस्, हाम्रो माग पनि त्यही हो।
काङ्ग्रेस कराएको कराई उहाँ अब हरेक दिन एक दिन थपेको थपै गृहमन्त्री भएर झन्डा हल्लाएर हिँड्ने मात्र कुरा हो त। रवि लामिछाने गृहमन्त्री भएपछि आज फलानु ठुलो मान्छे समात्यो, भोलि कसको पालो, पर्सि कसको पालो, यस्तो कुरा आउन पर्यो नि सर कुरो।
यदि त्यस्तो गर्नुभयो भने हो तपाईँले रोल क्रम लगाएर यो देशको बेइमानी जतिलाई कारवाही गर्नलाई यति पनि खुट्टा नकमाउनुहोस्, रोल क्रम लगाएर लगेर जाक्नुहोस्, देश सिंगो देश र जनता चाहिँ तपाईँको पक्षमा हुनेछन्। यदि तपाईँले त्यसो गर्न सक्नु भएन र अहिले कम्प्रोमाइज गर्न थाल्नुभयो भने तपाईँको भविष्य छैन रवि लामिछानेजी। म तपाईँलाई तपाईँको मिडिया मार्फत यही भन्न चाहन्छु।
जस काङ्ग्रेसको तरिका तपाईँलाई मन परेको छैन त्यसो भए?
कति पनि मन परेको छैन, मलाई मात्र होइन सिंगो देशलाई मन परेको छैन, काङ्ग्रेसीलाई भोट दिनेहरूलाई नै मन परेको छैन। किन भन्नुहोस् न, जसलाई चाहिँ नि जनताले भोट दिएर चाहिँ नि प्लेटफर्म दिएर जहाँ चाहिँ नि विधि विधान कानुन बनाउनु थलो हो, त्यही थलोलाई नै अवरुद्ध गरेर बन्दगी बनाएर राखेको छ भने त्यस्ता कङ्ग्रेसलाई पत्याउँछन्?